किनभने गाइस मलाई त्यस्तै गर्नु मनपर्छ र मैले त्यो सोच्दा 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 म कहीँ त म सक्सेसै भइनँ केही। कुनै दिन कुनै न पल होइन पैसा म दिन्छु कि कसै न कसै निड हुन्छ। सानो मान्छेको सानै सोचबाट सुरु गरेको होइन गाइस। मेरो मन मात्रै भएर पनि नहुँदो रहेछ गाइस, धन चाहिँ हुनै पर्दो रहेछ।
नमस्ते मेरो आन्टीको दिदी बहिनी दाजुभाइ साथीभाइ प्यारो सुरु मेरो प्यारो साथीभाइ, आजको दिन चाहिँ सुरु भएको छ। एकदम पानी पर्दैछ, पानी झरी भयो भने तर मलाई रोक्दैन। गाइस अब म काम गर्नु खट्नु निक्लेको केटा मलाई केले रोक्दैन। आँधी तुफान जेसुकै आयो भने म गान्तोक चाहिँ जाने हो, ट्याक्सी चलाउनै पर्ने। बसन्ती पनि भिजेछ मजाले हो। अब त्यो लाग्यो गाइस बाटोतिर कता हुन्छ के हुन्छ कसो हुन्छ गफ गर्दै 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 जाउँ ल। ए गाइस यस्तो पानी छ, हिजो बेलुका हेर्नु न यो खुल्लै राखेर सुतेछ यत्तिकै। धन्न पानी परेन, पानी परेको त भित्र पानी पुरा पस्थ्यो। ल गाइस अब चाहिँ पानी झरीमा पनि लाग्यो। जय विश्वकर्मा बाबा। गाइस बिहानै पानी परेर हेर्नु न अब स्कुटी बाइकहरूको चाहिँ बिजोक। अब हेरौँ आजको दिन कसरी जान्छ। ल गाइस अब गान्तोक चाहिँ आइपुग्यो, किनभने मैले अघि तल बाटोमा भ्लग पनि नगरेको। यहाँ भाउजू थियो कि अलिक भाउजू चाहिँ अलिक अप्ठ्यारो मान्छे नि त हो। अन्त यहाँ मणिपालमा लिन आएको हिजो मेरो साथी ऊ पर जाँदैछ सुभाषहरू क्या, मसँग सिङताम जाने हो। अब यहाँ मणिपालबाट अब चाहिँ खेपाइ सुरु हुन्छ। आज त पानी पनि पर्दैछ पुरा। मणिपाल त अहिले यस्तो बनाएको छ नि गाइस, उयो अगाडि पार्किङ छैन अहिले चाहिँ, ऊ यसरी घुमाएर लानु पर्यो। यहीँबाट सबै युटर्न गरेर उता खै के बनाउँदैछ। ल गाइस देउराली आइपुगेँ गुरुद्वारमा हो, गुरुद्वारको त्यहाँनिर। अब सिधै बोजोघाट जान्छु भात खानु। ए गाइस यो ट्याक्सी कुदायो भने चाहिँ त्यो भनेको जस्तो केही हुँदैन गाइस। अघि म भाद्राको छेउछेउ भाद्रा पुगेँ, भाद्रा पुग्दाखेरि फेरि यहाँनिर काजी रोडमा एउटा रिजर्भ पाएँ हो, लुगा सामान ल्याएर आउनु पऱ्यो। भोक र पिसाब चाहिँ यस्तो डरलाग्दो लागिरहेको छ। यहाँ वाइटलको तेर्सोमा छु अहिले चाहिँ, यहाँ काजी रोडमा दुखी पानी मुनि छोडेर आएको। फेरि मेरै भ्लग हेर्नु हुँदो रहेछ आन्टीले, फेरि नाइ पनि भन्न सकिनँ। हेऱ्यो पासाङ भाइ पो रहेछ भनिहालेँ। अब पासाङ भाइ भने मेरै आन्टीहरू जानै पर्यो। यहाँ चाहिँ अरूभन्दा पनि युरिन ब्ल्याडर फुट्नै आँटेछ गाइस पिसाबले चाहिँ। साथी अब चाहिँ वासरुम ससरुम गएँ होइन, अब चाहिँ म सिधै बोजोघारी जान्छु, किनभने चाहिँ पुरा डरलाग्दो भोक लाग्यो कि गाइस। अहिले 11:30 भयो, मैले खाना पनि नखाइकन आएको नि त हो। त्यो सुभाष भाउजू र सुभाषलाई मणिपाल छोडिदिएको, अन्त सिधै बिमारी देखाउनु भनेपछि अलिक छिटो आउनुपर्छ भनेर सिधै आएको थिएँ नि त। म जाडो पो हुँदो रहेछ। म चाहिँ अब खानासाना खाएर फेरि ओह्रालो लाग्यो, फ्राइड राइस खाएर मात्रै कोडा। ल गाइस अब खानासाना खाइयो है, अब चाहिँ ओह्रालो लाग्नुपर्छ गाइस। म चाहिँ अब आएपछि चाहिँ काम गर्नु निक्लेपछि चाहिँ पानी झरौँ न भनेर गर्ने गर्ने नि त। दिन त रोमान्टिक पो भयो त गाइस, हेर्नु न मजाको। माथि बोजोघाटदेखि टिप्दै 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 आएको बजारदेखि त मैले भेनाको हाम्रो सदम भेनाको आफन्त मान्छे भेटेँ। ओ गाइस आज त 50-50को नोट चाहिँ कति भेला बनाएको छ अहिले देखाउँछु तपाईँहरूलाई, यहाँ हेरिराख्नु त। हेर्नु न गाइस 6वटा 50को नोट भेला भएछ आज। त्यही मात्रै 6वटा 50को नोट चाहिँ कहाँबाट भेला पारेछु मैले थेत्तेरिका। ल गाइस अब यहाँ हल्का रेस्ट भयो, अब यहाँबाट उकालो जानु पर्यो है, किनभने चाहिँ अब गर्नै पर्छ गाइस। रानीपुल गान्तोक, रानीपुल उकालो गर्दा खै मान्छे छ कि छैन, पाउँछ कि पाउँदैन। अघि आउँदा त 150 भए पनि लिएर आएको थियो। गाइस यो ट्याक्सीको लाइफ पनि राम्रो रहेछ क्या गाइस। अब कमाइ चाहिँ हुन्छ भने हाजिरा चाहिँ बस्छ बस्छ होइन, 500 भए पनि होइन। अब मान्छे छैन भने 500-600 बच्छ गाइस, तेल हालेर पनि हो। आज चाहिँ यहाँ अलिक अब त्यस्तो जाम पनि छैन आज, खुल्ला खुल्लै रहेछ हो। अन्त म त्यस्तो उयो पनि नखेपेको आज हो। आज फेरि मैले दुईजना दाजु भाउजू ल्याएर आएको छु, अब उनीहरूलाई लिएर जानु नै पर्छ हो। गाइस अब चाहिँ हली क्रस स्कुल छुट्टी भयो, यहाँबाट चाहिँ गान्तोक दामी देख्छ हेर्नु न। ए गाइस रानीपुलदेखि मेट्रो आइन्जेलसम्म एउटा मान्छे पाएको छुइनँ। अघि चाहिँ खतरा जाडो भएर ज्याकेट लगाएको, अहिले फेरि गरम हुन थाल्यो। ल गाइस अब बाइपास आयो, बाइपास आएपछि शेखरलाई भेटिकन जानै पर्यो। अब यहाँ आइपुग्यो शेखरको दोकानमा। शेखर के छ हालखबर?
सरस्वती।
एकदम आफ्टर लङ टाइम है, इङ्ग्लिस नै फेरि आजकल त्यो ट्याक्सी कुदारे एप इङ्ग्लिस मात्रै नि, म चाहिँ हल्का हल्का दिँदैछु नि फेरि पेसेन्जरहरूलाई पनि डल्लै इङ्ग्लिसमा मात्रै दिँदैछु।
ए इङ्ग्लिस मात्रै हो, म त इङ्ग्लिस बोल्नु आउँदैन फेरि। ए हो, ए हो, म त इङ्ग्लिस बोल्नु आउँदैन फेरि।
अँ ल म सिकाइदिन्छु नि ल।
हेलो how are, खाना खाके जाना हो भन्नु।
ल ल
ओके ब्रदर,
अब भोलि भएन आउँछु नि, अब आउँदिनँ।
ल
गाइस अब यसो आउँदा साथीभाइलाई यसो भेटिराखिदिएको नि मुटुको टुक्राहरूलाई।
भेट्नु पऱ्यो नि।
गाइस अब यहाँ बाइपासबाट लाग्यो त्यो मेरो साथी र भाउजू रेडी भएछ, मलाई काम सकेछ अब जानु पऱ्यो। यसो शेखरलाई पनि भेटिहालेको नि, आज दिवसको आमा भए दिवसको आमालाई पनि भेटिरहेको छैन आन्टी। ल गाइस अब भाउजू र अब मेरो साथीलाई पनि रिसिभ गरेर पनि यहाँ ल्याइपुऱ्याएँ। अब जाउँ है घर, कामसाम भयो, भाडा पनि दिइहाल्यो यसले हो। अब गएको घर जाउँ ल, अब खालि भिडियो हाल्छ फेरि भन्दै। ल गाइस अब चाहिँ सिङताम आइपुग्यो। आज सिङताम यतिखेर चाहिँ बेलुका 7:30तिर चाहिँ खुल्ला छ। ए आज तपाईँको बुधबार हो, बुधबार चाहिँ सिङताम खुल्लै हुन्छ। यहाँ नआउनु थियो कि एकजना पुलिसले आज हाम्रै माम्सको गाउँकै भेटेर चाहिँ आइदिएको नि, बिचराहरू ड्युटी आएको रहेछ कि, अन्त त्यो माथिबाट भेटेर चाहिँ यतै ल्याइदिएको नि। गाइस आज चाहिँ छिट्टै घर फर्केको, हिजो बेलुका आरसिबीलाई सपोर्ट गर्दा गर्दा त निकै ढिलो सुताइ भयो क्या, निन्द्रा निन्द्रा पनि लाग्दैछ भनेर। अन्त गाइस आज चाहिँ म तपाईँलाई मैले अस्ति 50-50 छुट्याएको छु है। त्यो 50-50 चाहिँ मैले किन छुट्याएको भने अस्ति मैले तपाईँहरूलाई भनेको छु होइन, त्यो चाहिँ जसलाई निड छ है, अब कतिजनालाई अब कतिजना हेल्प हुन्छ नि त। अब त्यो पैसा चाहिँ म अब थुपारेर मैले अहिलेसम्म थुपारिरहेको छु। स्टिल मेरोमा भाडा नहुँदा, मेरो लोनको टेन्सन हुँदा मैले 50 रुपियाँ राख्नु चाहिँ छोडेको छुइनँ है गाइस। र मैले 1-2 सौ थपेको पनि छु त्यहाँनिर है। अहिले घरमा गएर तपाईँहरूलाई गनेर देखाउँछु त्यो पैसा चाहिँ कति भएछ। मैले याद भयो गाइस, यसो थोपा थोपाले समुद्र हुन्छ भन्ने चाहिँ हो रहेछ कि। बचायो भने चाहिँ जे कुरा पनि थुपार्यो भने चाहिँ थुप्रिँदो रहेछ क्या गाइस, अलि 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 अलिअलि गरेर भए पनि त्यो पनि निकै थुप्रेछ त्यो। म साथी हो, हिजोको निन्द्राले चाहिँ निन्द्राले झ्याम झ्याम भयो कि, त्यही माथि घरमा आज गरिमा पनि बिमार छ गाइस। अन्त अलिक छिटै आएको, फेरि यहाँ पानी आज त पानी पनि बिहानदेखि पानी परेको, अहिले फेरि पर्नु आँटेको छ। आज शीतल वेदर चाहिँ दामी भएछ, शीतल भइरहेको छ। टाटाको पछाडि हिँड्नु पनि गाइस अर्कै फिल आउँछ नि। यहाँ हेर्नु न टाटा छ अगाडि हो, म चाहिँ ओभरटेक गर्नु अल्छी लाग्छ। यहाँ हेर्नु न ड्याँ पर्छ अनि टाटाकै पछाडि जाने। यसो लोड गाडीमा चाहिँ अलिक डिस्टेन्सै राखेर हिँड्नु पऱ्यो नि, यतिको डिस्टेन्स ठिकै छ। त्यो बेला तानेन भने त ब्याक सर्छ नि त गाडीहरू चाहिँ। यहाँ हेर्नु न गाइस अब घरतिर लागेको, बुबु भेटिहालेछ। बुबु के गर्नु आएको आज? कर्ची मर्ची खाने?
कुखुरा कर्जीमा लिन आएको, ठिक्कै पासाङ भेटेँ, मलाई घर जान एकदम दामी भयो। ल हिँड्नु पर्थ्यो।
ल एक्सर्साइज हुन्थ्यो है। बुबु त नहेर्नुहोस् बिचरा, बुबु अलरेडी 6 प्याक छ।
हो नि, हो त।
ल साथी आज बुबुलाई धेरै दिन बादमा भेट्यो, बुबु भेट्नु रहेछ र म अलिक तल गएर एकछिन भुलिएछु क्या साइबोसँग। गाइस हेर्नु न माम्स चाहिँ के सोच्दै बसेको होला बुबु। माम्स
मान्छे एकोहोरै भइरहेछ बिचरा।
तर्साउनु होला बिचमा लग्यो।
तर्साउँ तर्साउँ,
होला नि
म कराएँ बोलाउँछु ल, माम्स भन्छ कि ल।
एकछिन ल ल
माम्स के भयो? कसले धोका दियो क्या हो माम्सलाई?
आमा
कहाँ जङ्गल घारीमा बसेको? आनन्द पनि रहेछ त अन्त। एकछिन पर्खनु।
अरे गाइस माम्स यहाँ पो आएर बसिरहेको रहेछ।
माम्स हामी चाहिँ
त्यो बाटोमा भेटेर ल्याएको नि, के गरेको यहाँ चाहिँ? ए कता गएको? यो जग्गा चाहिँ गाइस दामी छ यहाँबाट घर हेर्दैछ क्या पारी।
खामदुङ खामदुङ
खामदुङ अरे फेरि एउटाले आफ्नो दिइहाल्छ डोके।
अन्त खामदुङ परेन त, खामदुङ परेन।
ल गाइस यहाँ चाहिँ माम्स यहाँ रमिता हेर्दै रहेछ। ए उनीहरूको चाहिँ अब अफिस जाने टाइम भएको नि गाइस, उता माम्सहरू गएको रहेछ। अब उनीहरू पेट्रोल लाउनु भन्दैछ। अल्छी नै हुन्छ नि गाइस दिउँसो यहाँ त। अन्त बिचराहरू म पनि त्यो हराइस लागेको ट्याक्सी ल्याएको, कस्तो अल्छी लाग्छ अब, केही न केही चाहिँ गर्नु पर्दछ कि, त्यही कारणले यो ट्याक्सी ल्याएको। यो ट्याक्सीमा चाहिँ दिन पनि राम्रै हुँदैछ, जाँदैछ। एटलिस्ट तपाईँहरूलाई यसो दाँत देखाउँदै आउनु पाउँदैछु हो। अब चाहिँ गाइस मैले त्यो अस्ति 50 रुपियाँ 50 रुपियाँ चाहिँ मैले त्यो अस्ति कलेक्सन गरेको छु नि त गाइस, त्यो पैसा चाहिँ कति आइ भयो भनेर चाहिँ अघि भन्दै थिएँ नि कुरा। अब त्यो चाहिँ म घरमा गएरै देखाउँछु तपाईँहरूलाई।
ल साथी हो, अघिको मैले भनेँ नि त्यो मैले निडी पिपलहरूलाई जो जसलाई अब चाहिन्छ, जो जति चाहिँ मैले हेल्प गर्नु सक्ने, मैले अस्तिदेखि 50-50 थुपारेर राखेको मेरो युट्युब जर्नीमा होइन। अब अहिले त भन्दिनँ गाइस, अब अहिले नै त अब त्यस्तो अमाउन्ट भएको पनि छैन, त जसमा चाहिँ 10,000 प्लस होस् न होइन गाइस, कसैलाई दिँदा पनि मजा आओस् कि। अन्त मैले 50 50 50 50 50 डेली राख्दै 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 चाहिँ कति बनाइछु भनेर गाइस हेर्नु ल, 100, 200, 250, 300, 400, 500, 600 गाइस 1050 भएको छ यो गाइस। अनि मैले चाहिँ यो चाहिँ कसरी सोच्दैछु भने चाहिँ अब मैले यो सानोबाट सोचेको गाइस, यो 50 रुपियाँबाट होइन। अब भोलिको दिनमा होइन तपाईँहरूले यत्तिकै सपोर्ट र माया देखाइदियो भने यो 50 रुपियाँ चाहिँ 5000 पनि त हुनसक्छ गाइस पर डेली। अब अहिले 50 1500 भने चाहिँ पर मन्थ 5000 10,000 पनि त त्यो राख्न सक्छु। कसैलाई म महिनै पछि 10-10 हजार 5-5 हजार हेल्प गर्न सक्छु होइन गाइस। अब अहिले त किनभने म जति सक्छु त्यति त गर्दैछु होइन। अब यो गरेको पनि छुइनँ अहिले, मैले फिलहाल यो चाहिँ थुपारेर राखेको 1050 चाहिँ भएको छ गाइस। कुनै न दिन कुनै न पल होइन यो पैसा म दिन्छु कि कसै न कसैलाई निड हुन्छ त्यतिखेर दिन्छु क्या गाइस। अब सानो मान्छेको सानै सोचबाट सुरु गरेको होइन गाइस। अब ठुल्ठुलो भएको भए ठुल्ठुलै सोच गर्थेँ होइन। मैले सक्ने कुरा मलाई चाहिँ पहिलादेखि त्यस्तो चाहिँ मन चाहिँ लाग्छ क्या गाइस। अब त्यो मेरो मन मात्रै भएर पनि नहुँदो रहेछ गाइस, धन चाहिँ हुनै पर्दो रहेछ। र गाइस त्यो धन मैले युट्युबकोबाट पनि नपुगेर अझै के गरेर कसैलाई अब आफूलाई त पुग्दैन भनेर चाहिँ मैले चाहिँ ट्याक्सी पनि ल्याएको, कतै कसैको लागि के गर्नु सक्छु होइन। किनभने गाइस मलाई त्यस्तै गर्नु मनपर्छ र मैले त्यो सोच्दा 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 म कहीँ त म सक्सेसै भइनँ केही गर्दा गर्दा पनि। त्यही भएर मैले बिहाहरू गर्नु पनि त्यो भुलेको क्या गाइस। अनि त्यही भनेर गाइस यो पहल चाहिँ भएको छ यो होइन। अब युट्युबको जर्नीमा कसैलाई हेल्प गर्नु सकेन मेरो लागि चाहिँ ठुलो कुरा हो यो गाइस। गाइस अन्त त्यति नै थियो आज चाहिँ होइन। मैले अस्तिदेखि भनौँ भनौँ भनेर बिचमा मैले कुरै गरेको थिएन यो पैसाको कति पैसा भयो, 1005 भयो। अब एक दिन एकैचोटि अब कति हुन्छ कसो के हुन्छ है। अहिले कति दिनमा 7-8 दिन भयो, 8 दिनमा पनि मैले यत्रो त भेला पारेको नि त होइन। त्यति कारण अब एकैचोटि तपाईँलाई कुनै दिन यो फेरि डिटेल्स लिएर आउँछु, यति अमाउन्ट हुन्छ कसैलाई मेरो भ्लगबाट थ्रु, मेरो भ्लगको थ्रु कसैलाई मेरो युट्युब फ्यामिलीमा होइन जरुरत छ भने मलाई भन्दा हुन्छ। अहिले चाहिँ नभन्नुहोस्, अब 1 महिना 1.5 महिना बादमा आउनु, यो अमाउन्ट चाहिँ म 10,000 जस्तो बनाउनु पाउँछु त्यतिखेर भन्नुहोस् है गाइस। र गाइस आजको भ्लग त्यति नै थियो, किनभने आज हिजो बेलुका म उयो के अरे आइपिएल हेरेर त्यो बेसी लेट नाइट भएर कि म आज गाडी खेप कुदाउनु पनि सकिनँ गाइस, त्यति नै होइन। तपाईँलाई त्यस्तो केही अब भ्लगमा अहिले मैले त्यस्तो केही देखाउनु छैन, म जस्तो गर्छु त्यस्तै ऱ्यान्डमली गर्दैछु है गाइस। अब आउनु दिनमा राम्रो राम्रो कन्टेन्ट लिएर आउने कोसिस चाहिँ छ क्या गाइस, कोसिस चाहिँ जारी नै छ तर भएको छैन है। तपाईँले यतिकै इन्जोय गरिदिनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र गाइस नयाँ छ भने तपाईँले यसो सब्सक्राइब गरिदिनुहोस्। अब पुरानोले त्यसो माया दिइरहेको छ, अझै माया दिनुहोस् है। कतिजना मेरो भट्केर जानुभएको छ, उहाँहरू पनि आउनुहोस् है। त्यति भनेर आज भ्लगलाई यहीँ अन्त गर्छु है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ त्यसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.